स्वागत छ सर सम्पूर्ण मिडियामा।
नमस्कार, आराम हुनुहुन्छ?
आराम हुनुहुन्छ? जसरी हिजो बन्दी प्रत्यक्षीकरणको एउटा रिट सर्वोच्च अदालतमा परेको थियो, त्यो रिट चाहिँ तपाईँको अहिलेसम्म फैसला हुन सकेको छैन हैन। बारम्बार तपाईँको बहस भइरहेको अवस्था छ। हिजो पनि बहस भयो, तर हिजो पनि त्यसको निचोड निकाल्न सकेन सरकारले, अथवा त्यो न्यायालयबाट त्यो एउटा फैसलामा पुग्न सकेन।
हजुर सकेन। हजुर
कसरी हेरिराख्नु भएको छ?
होइन, कसरी हेरौँ भन्दा रबि लामिछाने जस्तो देशको विकास गर्ने मान्छेलाई हिजो छुट्ला भन्ने धेरै आश थियो कि, तर के कारण छुटेन? बिना प्रमाण त्यसलाई छुट्नु पाउँछ होइन? कि प्रमाण देखाउन सक्नुपर्छ?
होइन, उहाँलाई त तपाईँको एउटा सहकारी चाहिँ ठगी प्रकरणमा उहाँलाई थुनिएको हो नि, होइन त?
हजुर हजुर,
अनि तपाईँलाई के प्रमाण चाहियो त?
होइन, ठगी केसको प्रमाण सबै जुधाउनु पऱ्यो नि त। प्रमाण चाहिँ नजुधाइकन अर्कालाई दुःख दिने काम गर्नुहुन्छ। जब त रबि लामिछाने देशको सुरक्षा गरेर देश चलाउने मान्छेलाई त्यसलाई चाहिँ त्यसरी लगाएर बिना प्रमाण पुरा नभइकन त्यो छुन पाइन्छ? आज छुट्ला छैन, भोलि छुट्ला छैन, छुट्छ छुट्छ।
होइन, त्यो त तपाईँको सर्वोच्च अदालतले चाहिँ उहाँको अनुसन्धानमा हिजोको फैसला अनुसार, हिजोको बहस अनुसार अन्तिममा पुगेर सर्वोच्च अदालतबाट चाहिँ उहाँलाई थुनाइमै राखेर अझै चाहिँ अनुसन्धान गर्नै बाँकी छ, अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले भन्यो त यसै त भनेन होला।
हजुर हजुर, त्यही त अनुसन्धान गर्नुपर्छ, ठिक छ। अब अनुसन्धान गर्नुपर्छ भन्दा भन्दा जहिले पनि झुलाएर राख्ने भने
त्यो त झुलाको होइन नि त, अनुसन्धान त भइरहेको छ त सर।
होइन, भइरहेको त छ, ठिक छ, हामी पनि मान्छौँ। भने आज पनि ल अनुसन्धान गर्छ, भोलि अनुसन्धान फेरि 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 गरिरहनु पाउँछ भने त्यो बिना प्रमाण
अब के गर्नु पर्ला त? अब तपाईँको राज्य पक्षबाट र न्यायालयबाट चाहिँ कस्तो प्रक्रिया बढाइदिए हुन्थ्यो अथवा चाहिँ तपाईँको कस्तो गतिविधिले अगाडि बढे हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ?
अब के गर्नु पर्छ? अब त्यस्ता त्यस्ता नेताहरूलाई चाहिँ के गर्न नसक्ने, ऊ देशको सुरक्षा गरेर देश बनाउने मान्छेलाई चाहिँ बिना प्रमाण खालि दोष मात्र लगाएर उसलाई मात्र थुनेर हुन्छ भने अरूहरूलाई पनि सक्नु पऱ्यो नि। त्यस्तै केस चाहिँ डोराएर, त्यस्तै आरोप लगाएर अरू अरू केस भित्रभित्रबाट ल्याएर अरूलाई पनि फोहोरमा ल्याउन सक्नु पऱ्यो नि।
होइन, तपाईँको यो के भन्छ, रबि लामिछानेले सञ्चालन गर्दै आएका, रबि लामिछाने र जीबी राईबाट सञ्चालन हुँदै आएको गोर्खा मिडिया प्रणालीमा चाहिँ रबि लामिछानेको सेयर चाहिँ 1 करोड 25 लाख रुपियाँ देखियो। त्यसमध्ये तपाईँको 50-60 लाख रुपियाँ चाहिँ त्यहाँबाट आएको मुनाफा चाहिँ होइन एकलौटी रूपमा रबि लामिछानेले चलाएको भन्ने एउटा आरोप पनि लाग्यो हिजो बेलुका, होइन?
हजुर,
हिजो त्यो पनि भयो। अब यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ त तपाईँले? वास्तवमा रबि लामिछानेले त्यो कार्य गरेकै हुन् त?
त्यो त गरेको जस्तो लाग्दैन। सबैको सहमति नभइकन ऊ एक्लैले मात्र कसरी खान्छ भने एक्लो कसरी खान सक्छ? सबैको सहमति बिना त सबैले सल्लाहकार भएर त खाएको होला नि, सबैले घिचेको त होला नि त्यहाँ। उसले मात्र एक्लै त खाएको छैन होला पक्कै पनि।
भनेपछि रबि लामिछाने पछाडि चाहिँ धेरैजना व्यक्तिहरू हुनुहुन्छ,
धेरैजना छन् पनि, छ पनि
धेरैजना हुनुहुन्छ। सबैले खाने बेलामा सबैले मिलेर खाए, पार्ने बेलामा एउटालाई पारे।
खाए हो। त्यही हो के खुट्टा तानिदियो। जो राम्रो काम गर्ने मान्छेलाई छ नि माथि जान खोज्यो, माथि ल्याउनु खोज्यो, उसलाई खुट्टा तान्नु पछाडि झाऱ्यो कि तल तल तानेको हो, त्यो 100% तानेको हो।
त्यो खुट्टा तानेकै हो। यदि रबि लामिछाने बाहिरै भएका थिए भनेदेखि शीर्ष नेताहरूको धज्या उडाउँथे,
उडाइहाल्छ त्यो त, पक्कै उडाउँछ पनि।
त्यही भएर उहाँलाई भित्र हालियो होइन त?
हो, हाल्यो, त्यही हो, यो
तपाईँको भनाइ यही हो, बिना गल्ती हालियो।
हाल्यो
देश र जनताको लागि रबि लामिछाने सदैव अगाडि थिए।
भन्दैछु। त्यो जब त माथि माथि जान खोज्यो होइन, खुट्टा तान्यो के। अब यो रबि लामिछाने माथि आउने बित्तिकै हामी चाहिँ पठन बनाउँछ हामीलाई भनेर उनीहरू चाहिँ जाल खेल्यो के, यो जाल खेलेको पर्यो, थुनामै पर्यो।
यो जाल खेलेको, जालमा रबि लामिछाने परे, ठुलै माछा परे।
ठुलै माछा पार्नु खोज्यो, अझै पनि ठुलै माछा पार्न सकेको छैन।
यदि ए होइन, सुन्नु न, यदि रबि लामिछानेलाई सर्वोच्च अदालतबाट क्लिन चिट पाएर रबि लामिछाने बाहिर निस्किए भने रबि लामिछानेको सबैभन्दा पहिलो कार्य के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यदि अब त्यो अब त्यति बेला निस्किएपछि अब यो खुट्टा तान्ने मान्छेहरूको के हालत हुन्छ थाहा हुन्छ। अहिले एक्लो छ रबि लामिछाने, एक्लो छ, एक्लो छ अहिले हुनुहुन्न अहिले, किनभने साथमा हुनुहुन्छ।
एक्लो तपाईँहरू पनि साथमा हुनुहुन्न, तपाईँहरू पनि साथमा हुनुहुन्न रवि?
जब त त्यहाँबाट निस्किन्छ अनि देखे जग्गा
ए त्यहाँबाट निस्केपछि तपाईँहरूले देखाउनुहुन्छ रबि लामिछानेलाई थुन्ने मान्छेको चाहिँ अवश्य देखाउनुहुन्छ।
देखाउँछु, अवश्य देखाउनुहुन्छ, हामी देखाउँछौँ पनि, देखाएर छोड्छौँ पनि तिनीहरूलाई।
जसरी रबि लामिछानेलाई त्यो रात सम्झिनु भयो होला, तपाईँ त अब रबि लामिछानेको एकदमै समर्थक व्यक्ति होइन, त्यो रात तपाईँले सम्झिनु भयो होला होइन?
हजुर हजुर, हो, सम्झिरहेको छु।
रातारात प्रहरी पुग्यो होइन, आफ्नै बेडबाट, सुतेको बेडबाट चाहिँ रबि लामिछानेलाई त्यहाँबाट उठाएर लिएर गयो।
लिएर गयो।
एउटा तपाईँको अन्तिम इच्छा सोध्ने कार्यहरू भए होइन त?
अनि हो त नि, त्यो रातारात उठाएर लानु कारण के हो? त्यो जाल साक्षी कसरी हुन्छ गल्ती?
त्यो गल्ती भएकै हो राज्य पक्षबाट,
गल्ती भएको त दिउँसै लान्छ, रातारात उठाएर लान सक्छ, लाने त्यो क्षमता हो त्यो? के गर्यो त्यो? फटा होइन, जाली होइन, जाल खेलेको होइन,
त्यो जाल खेलेको राज्य पक्षले, प्रहरी प्रशासनबाट गलत भयो होइन?
राज्य पक्षले त हो नि। अनि गलत भयो,
त्यही भन्छु, त्यही भन्न चाहनुहुन्छ होइन?
के भन्न चाहन्छु म?
ठिक छ। अरू तपाईँलाई अब अहिले पछिल्लो अवस्थामा देशमा घटिरहेका यी विविध विषयहरू छन् होइन, जस्तो कहिले तपाईँका राजनीति चलखेलहरू भएर ठुलै मान्छे पनि तपाईँको गिराएका छन् होइन, कसैलाई तपाईँको एउटा अभियोग लागेको मान्छे, तपाईँको एकजना दुईजना मान्छे मारेको होइन, मर्डर केसमा चाहिँ केस भइरहेको मान्छेलाई चाहिँ कसैलाई मन्त्री बनाइन्छ यहाँ, चुनाव हारेको मान्छेलाई तपाईँको गभर्नर बनाइन्छ यहाँ
हजुर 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 मलाई सर बनाइरहेछ नि यस्ता भ्रष्टाचारीहरू।
होइन। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब कसरी हेर्ने यस्ता भ्रष्टाचारीहरूलाई? कसरी हेर्ने? पहिले आफ्नो मेरो रबि लामिछाने आफ्नो कब्जाबाट निस्कोस् न, अनि त्यति बेला देख्छ यिनीहरूले, देखे जग्गा।
त्यसपछि देखा जाएगा होइन।
अहिले त एक्लो छ भनेर उनीहरू सोचिरहेछ।
अहिले यो पछिल्लो अवस्थामा फेरि उज्यालो नेपालका अध्यक्ष कुलमान सिंह घिसिङ, कुलमान घिसिङ होइन त, कुलमान घिसिङ हुँदासम्म फाइदामा गएको विद्युत प्राधिकरण, तर कुलमान घिसिङलाई निकाल्ने बित्तिकै जब चाहिँ हितेन्द्र शाक्य जो पुग्नुभयो त्यो ठाउँमा
हजुर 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 एकदम त्यो त राइट। हजुर,
पुगेकै एक महिना नबित्दै घाटामा देखाइदिनु भयो उहाँले,
त्यो पुगेर के काम लाग्यो? त्यो एउटा गु पुछ्ने ताल पनि काम लाग्छ।
हो र?
दुनियाँ जनतालाई अन्धकारमा राखेर त्यो चाहिँ माथि म सरकार हुँ भन्ठान्छ कि क्या हो?
होइन, लाइन त आइरहेकै अवस्था छ त,
लाइन आउँछ, छिनछिनमा जाने छिनछिनमा आउने, के उसको निभाउने उसको हातमा स्विच हो, 24 घन्टा त्यो हो।
त्यो त कुनै गडबड होला, बनाउँदै हुनुहुन्छ होला।
गडबड रहेछ उसले भन्न सक्नुपर्छ, गडबड भएको बनाउँदैछ भन्न सक्नुपर्छ नि त।
कुलमान हुँदा चाहिँ घाटामा भएको विद्युत प्राधिकरणलाई पनि उठाएर तपाईँको नाफामा पुर्याए, तर एक महिना नबित्दै हितेन्द्र शाक्यले फेरि घोषणा गरे कि यहाँ चाहिँ घाटा छ है, होइन, घाटा छ, यो एउटा बोलीले मात्रै, कुलमान घिसिङले चाहिँ बोलीले मात्रै फाइदा देखाएका हुन्।
हजुर हजुर, घाटा त भनिहाल्छ नि, घाटा लाग्यो भनिहाल्छ नि, त्यसको मुख देखाउनु लाज भइसक्यो, घाटा त भयो भनिहाल्छ नि, सरम हुनु पऱ्यो नि अलिकति।
असहमत हुनुहुन्छ त्यसमा होइन?
अनि हो
अन्तिममा हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर,
रबि लामिछाने छुट्छन् या छुट्दैनन्?
छुट्छ, अवश्य छुट्छ।
कहिले छुट्छन् त?
अब हेरौँ, अब जे कुरामा दिन आउनुपर्छ। अब रबि लामिछाने जब छुटेको दिनदेखि दिनमै यो भ्रष्टाचारीहरूलाई फेरि त्यही खोरमा राख्ने सूचना चाहिँ मेरो आशीर्वाद लागोस्।
समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद सर।
धेरै धन्यवाद।